अँ, देखिरहेको छु।
ओके, ल ठिक छ। अब हाम्रो फोर्थ इयरको रुटिन आयो होइन, त्यहाँबाट जाऊँ न। अनि त्यसपछि अब मेरो नाम चाहिँ के हो भन्दाखेरि तपाईँहरूले मलाई त चिन्नु नै भयो होला होइन। म चाहिँ मनोज आचार्य भन्ने एउटा मान्छे हो। मैले तपाईँहरूलाई केमिस्ट्री पढाउँछु है। अब तपाईँहरूले पहिला नि फर्स्ट सेकेन्ड इयरतिर पढ्नु भएको थियो भने भइगयो, नपढ्नु भयो भने नि अब मेरो नाम यही हो होइन, मैले पढाउँछु यहाँनिर। अनि हामी अब हाम्रो दुईवटा छ होइन, भोल्युम 1 र भोल्युम 2। धेरै अब मैले गफ गरिनँ है त, तपाईँहरूलाई अब हाम्रो मास्टरको बारेमा थाहा नै भएर तपाईँहरू यहाँ जोइन हुनुभयो भन्ने मलाई स्योर थाहा छ होइन। त्यही भएर अब यसलाई धेरै एडभर्टाइजमेन्ट नगरौँ, सिधै हाम्रो इक्जाम छ नि त होइन, त्यसको लागि अब हामी चाहिँ इक्जाम फोकस्डै हुन्छौँ। अब के छ भन्दाखेरि हाम्रो दुईवटा पोर्सन छ, दुईवटै पोर्सन कति कति मार्क्सको छ? 100 मार्क्स चाहिँ यसको फुल मार्क्स छ होइन, 100 मार्क्स फुल मार्क्स छ। अब अर्को कुरा नि मैले भनिराख्नु तपाईँहरूलाई पर्दैन, सबैमा के छ त तिनवटा पोर्सन छ होइन, अथवा आइपिओ जे भने नि भयो ल, आइपिओ अहिले फेमस छ नि त आइपिओ होइन। ल इनअर्ग्यानिक, फिजिकल, अर्ग्यानिक, तिनटैमा तिनटै पोर्सन छ। अब कति कति मार्क्स आउँछ भनेर पनि तपाईँहरूलाई थाहा छ, मलाई थाहा छ, न थाहा छैन भने अहिले यहाँ हल्का लेख्नु है त। म आज यस्तै यस्तै कुराहरू गर्छु, धेरै कोर्समा जाँदिनँ। पहिला सुरु हामी के पढ्दैछौँ, कसरी पढ्ने भन्ने कुरा, कसरी पढ्ने मेनली चाहिँ आज म त्यो कुराहरू भन्छु होइन। कसरी पढ्ने, मैले कसरी पढाउँछु अनि मसँग कसरी कोअपरेट हुने तपाईँहरू होइन, सो that यो एक महिनामा चाहिँ, एक महिना पनि नभनौँ अहिले, अब हामी एक महिना पनि होइन कि जम्मा 20 दिन छ भनेर पढ्ने हो अब हामीले है। अनि अर्को म भन्दै जान्छु यो कुराहरू अहिले 20-25 मिनटमा है। अब हाम्रो पोर्सन दुईवटा छ, यसमा 200 मार्क्सको क्वेसन आउँछ। त्यसमा पनि हाम्रो एउटा कुरा पहिला सुरुमा एउटा कुरा तपाईँहरूले यसो बुझिराख्नु होइन, चुज क्वेसन धेरै हुन्छ केमिस्ट्रीमा होइन, यो त तपाईँहरूलाई थाहा नै छ, चुज क्वेसन टन्नै हुन्छन्। अब यसमा पनि कसरी पढ्ने भन्ने कुरा म तपाईँहरूलाई एउटा लिस्टै दिन्छु होइन। मैले आज चाहिँ अलिक बनाउन म पनि स्टुडेन्टै हो त्यही भएर अलिक बनाउन अहिले भ्याइनँ होइन। सो म तपाईँहरूलाई बनाएर दिन्छु त्यसलाई चाँडै नै, एक दुई विदिन डेज, यो डेमो क्लास सकेपछि अनि सकिन्जेलसम्म होइन। त्यो हाम्रो मास्टरमै आउँछ, सबैलाई डिस्प्ले हुन्छ, पेड अनपेड जोसुकै होस् होइन। ल अब यो क्वेसनको कुरा गरौँ। क्वेसन कति थरी आउँछ ल तपाईँहरूलाई थाहा छ नि, ल भन्नु त कति थरी क्वेसन आउँछ? जस्तै इनअर्ग्यानिकको एउटा पेपर हुन्छ नि हाम्रो होइन, त्यसमा कति थरीका क्वेसनहरू आउँछन्? जम्मा दुई थरी क्वेसन आउँछ नि होइन।
Three types.
एउटा के के आउँछ? एउटा लङ क्वेसन आउँछ जुन चाहिँ हाम्रो 10 मार्क्सको हुन्छ अथवा 9 मार्क्सको हुन्छ हो। 10 मार्क्सको कुनमा आउँछ? यो चाहिँ फिजिकलमा मात्रै आउँछ 10 मार्क्सको क्वेसन हो कि होइन। अरूमा चाहिँ इनअर्ग्यानिक र अर्ग्यानिकमा चाहिँ के आउँछ त? 9 मार्क्सको क्वेसन आउँछ हो। त्यही भएर फिजिकलको पोर्सनमा 34 मार्क्स हुन्छ क्या, तपाईँहरूलाई यो कुरा थाहा नै छ। अरू सबैमा कति हुन्छ? 33 33 मार्क्स हुन्छ। सबै मिलेर कति मार्क्स भयो त? 100 भयो नि त होइन। यतिले 100 बनायो, यतिले पनि 100 बनायो। यो नर्मल बेसिक कुरा हो। अब यसमा दुईवटा खालका क्वेसन, के के क्वेसन आए? एउटा लङ क्वेसन आयो, कतिको आउँदो रहेछ? आइदर 9को आइदर 10को। यसमा कतिवटा आउँछ? दुईवटा आउँछ होइन। कतिवटा गर्नुपर्ने? 1वटा चाहिँ एटेम्प्ट गर्नुपर्ने, ATTEMPT attempt गर्नुपर्ने हो। यो हामीले गर्न सकिन्छ एकदमै है। यसलाई म ट्रिक्स भन्छु तपाईँहरूलाई, यो अलिक ट्रिक्स नगरिकन पढ्यो भने गाह्रो हुन्छ। अब सर्ट क्वेसन हामीलाई गर्नुपर्ने कतिवटा हो जम्मा? 6। यो त 4 मार्क्सको क्वेसन हो होइन, 4 मार्क्सको क्वेसन हो। गर्नुपर्ने 6वटा गर्ने हो, आउने चाहिँ 9वटा हो है त। आउने कतिवटा हो त? 9वटा हो। ल अब मार्क्स कति चाहिँ हामीलाई डिफ्रेन्ट के भन्छ अरे बढी आउँछ, अब आफै क्यालकुलेट गर्नु है। यसमा त्यही 60 मार्क्स जति चाहिँ हामीलाई एक्स्ट्रा मार्क्स चाहिँ आउँछ। अब हेरौँ है, यति भइसकेपछि यो त हामीलाई मार्क्स कन्टेन्ट नर्मल कुराहरू थाहा छ होइन, कसरी लेख्नुपर्छ के त्यो कुराहरू बिस्तारै हामी भन्दै जान्छौँ। तपाईँहरू फोर्थ इयर आइसके मान्छेहरूलाई मैले त्यति कुरा भन्न पर्दैन जस्तो लाग्छ मलाई होइन। अब क्लासको स्केड्युलको कुरा गरौँ। स्केड्युल हो कि सेड्युल के हो है त, तपाईँहरू सबैलाई थाहा नै होला। भोल्युम 1 जुन छ त्यसलाई अथवा भोल्युम आइआई भनौँ न होइन, आइआई र अर्को के छ हाम्रो भोल्युम आइआइआई है त।
भोल्युम आइआईको कोड कति हो? 403 हो। सिएचइएम 400 कति हो? 1 होला।
401 हो।
यस, यो चाहिँ 403 होइन त। अब हेर्नु है, यो कोड नि यसो इक्जामको बेलामा थाहा पाउनुपर्छ। अब भोल्युम सेकेन्ड जुन छ नि, यो चाहिँ तपाईँहरूको 6 to 7 हुन्छ है त। बिहान 6 to 7 हुन्छ। यो चाहिँ 9 देखि 10 हुन्छ, यो चाहिँ पिएम है त। यसरी चाहिँ हामीले यो रुटिन आउँछ। यो मैले अब इन्डिभिजुअल ओरिएन्टेसन भएको कारणले मैले तपाईँहरूलाई भनिदिएँ। अब यो सेड्युल भयो, यो अब हामीले पनि मिलाएको छौँ, स्टुडेन्टहरूको लागि पनि I think it is favourable होइन। अब यो दुइटाको 2 घन्टै पढ्नुपर्छ, एकैचोटि पढ्ने भन्ने कुरा चाहिँ आउँदैन होइन। एउटा मैले ल यो भयो। अब त्यसपछि के हुन्छ भन्दाखेरि एकैचोटि पढ्यो भने सकिन्छ, तर हामीसँग टाइम छैन। सो दुइटालाई दुइटै घन्टामा त्यो डिभाइड गर्नै पर्ने हुन्छ होइन। अब यसमा चाहिँ अब मेरो प्याटर्न के हो त पढाउने होइन, तपाईँहरूले अब पढ्नु त भयो होला। अब म प्याटर्न म खासमा आफू पनि स्टुडेन्ट भएको कारणले स्टुडेन्टले कस्तो पढाउनु पर्छ भन्ने कुरा अलिअलि चाहिँ थाहा छ भनौँ न होइन। अब मैले भएको कुरा म तपाईँहरूलाई नि त्यही। अब
साउन्ड धेरै कम आयो कि सर?
मेरो साउन्ड आयो कम? हजुर, मेरो आइरहेछ अजयजी, तपाईँकोमा? अरूकोमा नि साउन्ड कम आइरहेछ?
नै, मेरोमा ठिकै छ।
ल, अरूकोमा नि कम आइरहेछ भने चाहिँ मलाई भन्नुहोस् त, मेरोमा केही इस्यु छ कि भन्ने कुरा हुन्छ होइन। एकजनाकोमा मात्रै कम आयो भने त फेरि मेरोमा इस्यु अलि नहुन पनि सक्छ होइन। सो त्यो तपाईँहरूले त्यहाँ यसो फेरि रिजोइन गर्नु न एकचोटि, यदि त्यस्तो इस्यु आयो भने चाहिँ रिजोइन गर्ने चाहिँ अप्सन चाहिँ यहाँ हुन्छ होइन। रिजोइन गऱ्यो भने चाहिँ अब त्यो रिफ्रेस भयो भनौँ न। ल, अब यहाँ प्याटर्न के कसरी पढ्ने भन्दा पहिला सुरुमा मसँग सबैको नोट्स छ, यो मेरो प्राइभेट नोट हो है, नोट्स मसँग छ, त्यो मैले आफैले प्रिपेयर गरेको हो र त्यसबाट पनि म एक्सट्र्याक्ट गरेर तपाईँहरूलाई लिस्ट आउट गरेर पढाउँछु है। मेन पहिला सुरुमा एउटा नोट्स त्यो मैले तपाईँहरूलाई पेड भइसकेपछि के गर्छु भन्दाखेरि पठाउँछु। अरू हाम्रो मास्टरमा हामी त्यसलाई एड अन गर्ने यहाँ ट्राई गरिरहेको छौँ होइन। त्यो तपाईँहरूले वेबसाइटमै पाउनुहुन्छ I think. अनि यो हाम्रो दिपेन्द्र चौलागाई सरलाई तपाईँहरूले बुझ्दा नि हुन्छ फर नोट्स। यो चाहिँ अलि टाइम भन्नाले 1-2 दिनमा हुन्छ है त। सो अलरेडी पिडिएफ चाहिँ बनिसकेको छ, त्यसको चाहिँ हामीले चाहिँ हाम्रो मास्टरमा चाहिँ अपलोड गर्न मात्रै बाँकी छ। यो एउटा नोट्स भयो। त्यसपछि म नोट्स पढाउँदिनँ, तपाईँहरू नोट्स तपाईँहरू आफूसँग हुन्छ, म नोट्स पढाउँदिनँ। अब त्यो भएपछि यो प्याटर्न कस्तो हो भने अलिकति हल्का थोरै चेन्ज गरेको छ। हाम्रो अजयजीलाई मैले कहाँ हाम्रो क्लास अरू पनि मा हुनुहुन्छ जस्तो लागेको थियो मलाई होइन, मैले कहाँतिर जस पढाएको जस्तो लाग्छ तपाईँलाई यसो साउन्ड सुनेर है। ल, इफ होइन भने don't mind है त। ल, अब एउटा कुरा त हाम्रो नोट्सको कुरा भयो है, जुन चाहिँ मसँग छ तपाईँहरूले पनि पाउनुहुन्छ। मैले क्लासमा पढाउँदाखेरि जुन त्यही नोट्सबाट एक्सट्र्याक्ट गरेर पढाउँछु होइन, अनि त्यो नोट तपाईँहरूले हेर्ने। अब किन नोट हेर्ने भन्दाखेरि त्यहाँ यहाँ चाहिँ हामी फुल कुराहरू लेख्दैनौँ कि। खासमा मैले पढाउँछु कसरी भन्दाखेरि यो इक्जाममा प्याटर्नबाटै मैले सबै कुराहरू लेखाइदिन्थेँ होइन, तर त्यो कुरा मैले आफैले लेखेको नोट भएको कारणले गर्दा त्यो लेखाइराख्नु पर्ने जरुरत छैन, त्यसमै छ सबै कुराहरू। म त्यहाँ भएको कन्सेप्टहरूलाई क्लियरली बुझाउँछु यहाँ है त, त्यो बुझाउने काम मेरो हो। अब त्यसलाई चाहिँ नोटको एक्सप्लानेसन हुन्छ यहाँनिर। एक्सप्लानेसन तपाईँहरूलाई अब मलाई थाहा छ यो बेसिक कन्सेप्टबाटै जानुपर्छ। सकेसम्म मैले बेसिक कन्सेप्ट विथ अब हाम्रो टाइम छैन, टाइमलाई भ्याउने गरी म बेसिक कन्सेप्ट लिएर आउँछु है। त्यो नोट एक्सप्लानेसन यसै गरी म वान नोटमा गर्छु। जस्तै इक्जाम्पल है, फर इक्जाम्पल कसरी पढ्ने भन्ने कुरामा तपाईँहरू फ्यामिलियर हुनु, त्यति मात्रै भन्न खोजेको हो मैले। जस्तै इक्जाम्पलमा हाम्रो डिस्कनेक्सन भन्ने पढ्नुपर्छ अर्ग्यानिक सिन्थेसिसमा हेर्नु है। डिस्कनेक्सन अप्रोचमा के पढ्नुपर्छ? सिन्थोन पढ्नुपर्छ, रेट्रोन पढ्नुपर्छ, सिन्थेटिक इक्विभ्यालेन्ट पढ्नुपर्छ होइन। यो म भन्छु पढाउने बेला। हो, यसको सबैको डेफिनेसन त्यो नोटमा लेखिदिएको छ क्या मैले, एक एक लाइन स्टुडेन्ट फ्रेन्डली, जुन मैले पढ्दा म फ्रेन्डली छ नि त, हो त्यसरी छ होइन। अब त्यो तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ इक्जाम्पल वाइज तपाईँहरूलाई त्यसलाई चाहिँ क्ल्यारिफाई गर्ने ट्राई गर्छु यहाँ है। मेरो फोकस चाहिँ त्यतातिर हुन्छ। अहिले भन्न खोजेँ मैले के हो भने यहाँ ब्रिफली कुराहरू लेख्न थाल्यो भने टाइम लाग्छ, त्यो टाइम त हामीले अर्को च्याप्टरको लागि सेभ गर्न सक्छौँ नि त। सो तपाईँहरूलाई थोरै टाइम भएको कारणले यसरी मैले यदि सक्दिएँ भने त्यो लिमिटेड स्पेसिफिक च्याप्टरहरू, अनि तपाईँहरूले रिभिजन टाइम पनि पाउनुहुन्छ। रिभिजनबाट बुझेन भने we can also do classes होइन। अब I think मलाई लाग्छ इक्जाम अगाडि त्यस्तो रिभिजन नै गर्ने एक हप्ता जतिको टाइम चाहिँ हामी निकाल्न सक्दैन होला। अब निक्लियो भने 2-3 दिनको टाइम चाहिँ निकाल्ने कि भन्ने, निकाल्न सकियो भने it will be great होइन। म त्यो प्लान पनि बनाउँदैछु यहाँ कसरी पढ्ने भन्ने कुरा। अनि यसरी पढिन्छ, यो एउटा कुरा भयो है। अब यसमा चाहिँ मैले केबाट पहिला के पढाउँछु भन्दाखेरि, कसरी पढाउँछु भने यो अलिअलि त कुरा भइगयो, जस्तै अर्ग्यानिक केमिस्ट्रीबाट सुरु गर्छु है, because अब मेरो स्पेसिफिकेसन यतैतिर पनि हो, अलिअलि हुँदैछ भनौँ न। अनि अब यसमा चाहिँ तपाईँहरूलाई धेरैलाई गाह्रो लाग्छ, यसको बेसिक कन्सेप्टहरू बुझाएर फर्स्टमा मैले अर्ग्यानिक केमिस्ट्री पढाउँछु। पढाउने चाहिँ मैले अर्ग्यानिक, त्यसपछि फिजिकल पोर्सनमा आउँछौँ हामी, then after कहाँ आउँछौँ त अब हामी इनअर्ग्यानिकमा आउँछौँ है। यसरी चाहिँ हामी के गर्छौँ त भन्दाखेरि कुराहरूलाई चाहिँ एक्सप्लेन गर्छौँ। अब यसमा सबै च्याप्टरहरू तपाईँहरूसँग के छ मटेरियल, त्यही मटेरियललाई हेर्दा पनि भयो अथवा नोट्स छ केही छ होइन। अर्को मेन एउटा कुरा तपाईँहरूलाई म भन्छु, यहाँ यो ओरिएन्टेसनमै भनेको छ मैले, यो क्लासमा त्यति धेरै भनिराख्नु नपरोस् है। जस्तै अब यहाँ मैले असाइनमेन्ट दिन्छु है, मैले सम्झेको बेलामा, मैले दिन पर्ने जस्तो लागेको बेलामा असाइनमेन्ट दिन्छु तपाईँहरूलाई, यो चाहिँ गर्नु है, यो चाहिँ गर्नु भनेर। अहिले म धेरै दिनेवाला छु because तपाईँहरूको टाइम कम भएको कारणले गर्दाखेरि मैले यहाँ जुन लङ क्वेसनहरू अथवा कन्सेप्टहरू छ त्यो म सबै कुरा बुझाइदिन्छु, सबै कुरा गराइदिन्छु। र यो चाहिँ आफै गर्नु है भनेको कुराहरू चाहिँ गर्नै पर्यो। त्यो क्वेसन माइट बी इक्जाममा आउन सक्ने पनि हुनसक्छ, नआउन सक्ने पनि हुनसक्छ होइन। कन्सेप्टको लागि फर्दर अर्को इम्पोर्टेन्ट क्वेसनको कन्सेप्ट पनि हुनसक्छ। हो, त्यो कुरा मैले असाइनमेन्ट गरेको कुरा मस्ट गर्नै पर्यो है। अब म यहाँ तपाईँहरूलाई चेक गराउँदिनँ because fourth इयरको स्टुडेन्ट हो तपाईँहरू, अब पढ्ने नै भनेर तपाईँहरू यहाँ आएको हो मलाई थाहा छ। त्यही भएर यो असाइनमेन्टहरू चाहिँ चेक गरिरहिँदैन, यसलाई चाहिँ गर्नै पर्यो है, एउटा मस्ट कुरा यो हो। अनि अर्को कुरा के हो भन्दाखेरि यदि बुझिएन भने के गर्ने, मलाई इन्स्ट्यान्टली सोध्ने त्यहीँ है। यहाँ अब हाम्रो लिमिटेड मान्छेहरू, म एज अ फ्रेन्ड लिग्ने होइन, यो टिचर सिचर कोही पनि होइन, म तपाईँहरूको एउटा फेसिलिटेटर मात्रै हो होइन। इक्जामको लागि पढ्ने आफैले हो। मैले जति जे सुकै भने पनि इन्टरनल फोर्स आएन भने काम छैन होइन, त्यो पनि म भन्छु अहिले होइन, जुन मलाई मेरो सरले सिकाउनु भएको थियो। ल अब अर्को कुरा के हो भने मैले भन्न खोजेको, बुझेन क्लासमा भने अब मानिलिउँ अहिले 9 देखि 10 भोल्युम 2 को क्लास छ। अब भोल्युम 2 को क्लासमा म फेरि अर्को भोलिको 9 देखि 10 को क्लास हुन्छ, अनि त्यहाँनिर क्लासमै सोध्छु क्वेसन भनेर बस्ने होइन। 9 देखि 10मा 11 बजीतिर पढ्दाखेरि मलाई कन्फ्युजन भयो भने इन्स्ट्यान्टली मेसेज गर्ने। मानिलिउँ म 11 बजी सुतिरहेको छु भने भोलि बिहान त उठ्छु नि त म चाँडै, मैले त्यहाँ एन्सर दिन्छु है। म सकेसम्म सब कसैको पनि एन्सर चाहिँ नदिएको भन्ने चाहिँ छैन होइन, म तपाईँहरूको एकदमै एन्सर दिन्छु। दिएन भने मलाई फोन गरेर भने थर्काउने है। यो एउटा कुरा, आफू एक्टिभ जबसम्म हुँदैन तबसम्म यो कपअप हुँदैन। एक महिना जसरी हुन्छ गर्ने, म्यानेज गर्ने है। मैले नि म्यानेज गरिरहेको छु होइन, आफूले गरेका कुराहरू तपाईँहरूलाई सिकाएको हो। मैले म्यानेज गरेर मैले नै यसै गरी अब जब पनि गर्नुहुन्छ होला तपाईँहरू कोही कोही होइन, जब गर्नुहुन्छ भने पनि मिलाउने। यो सोध्ने कुरामा भन्न खोजेँ, तपाईँहरू जति एक्टिभली पार्टिसिपेट हुनुभयो त्यति मैले पनि मलाई पनि जाँगर लाग्छ। यदि हुनु भएन भने त मलाई पनि झ्याउ लाग्छ नि त। सो त्यही भएर मैले चाहिँ 100% दिइरहेको हुन्छु, तपाईँहरूले चाहिँ 90%, 9%, 10% दिनुभयो भने त्यहाँनिर अलिकति मजा आउँदैन नि त होइन। त्यही भएर बुझेन भने क्लास नकुर्ने भन्न खोजेँ। बुझेर काम गऱ्यो भने इक्जाममा राम्रो मार्क्स हुन्छ। मैले जे जे कुराहरू यहाँ भन्छु, अब म भोलिको क्लासमा के गर्छु भने भोल्युम 1 को पनि भोल्युम 2 को पनि लिस्ट तपाईँहरूलाई दिन्छु भोलि अथवा पर्सि अथवा यो डेमो सकिएपछि। तर भोलि मैले एउटा कुनै च्याप्टर सुरु गर्छु एज अ डेमो क्लास होइन, 3टा डेमो क्लास तपाईँहरूलाई फ्री हुन्छ, त्यो डेमो क्लास लिने। अब कतिले पे गरिसक्नु भएको छ भने पेड ग्रुपमा एड भइसक्नु भएको छ, पे गर्नु भएको छैन भने डेमो क्लास लिने। डेमो क्लास राम्रो लाग्यो ल यसले चाहिँ पास गराउला जस्तो छ मलाई भनेर लाग्यो भने तपाईँहरू जोइन हुने है। अब अनि अर्को कुरा, रेकर्डिङको व्यवस्था छ होइन, म क्लास चाहिँ पढ्दिनँ रेकर्डिङ मात्रै हेर्छु भने पनि त्यो पनि पाइयो, त्यो तपाईँहरूको इच्छा हो होइन। अब क्लासमा चाहिँ के हुन्छ भन्दाखेरि अपडेटेड कुराहरू केही छ भने त्यो पनि भनिन्छ होइन। अनि अर्को भनेको लाइभ इन्टरेक्सन हुने भयो। अब रेकर्डिङ क्लास लिनुभयो भने तपाईँहरूले लाइभ इन्टरेक्सन त पाउनु नै हुन्छ, त्यसलाई खासै लाइभ इन भनेको म्यासेजहरूमा गर्न सक्नुभयो होइन, अथवा कल गर्नु सक्नुभयो, जे गर्दा नै भयो। यो कुरा भयो। अब प्राइस राइसको कुरा चाहिँ हाम्रो दिपेन्द्र सरलाई सोध्नु होइन, म चाहिँ जस्ट यहाँ अब पढाउने मात्रै हो।
अनि लास्टमा पैसा लेख्ने हो होइन। ल अब यस्तो कुरा भयो एउटा, यो मैले कसरी पढाउँछु के गर्छु भन्ने कुरा। अनि त्यसपछि यो जुन लिस्ट छ त्यो लिस्ट अनुसार पढ्यो भने चाहिँ हामी चाँडै सक्दो रहेछौँ। जुन मैले फर्स्ट इयरको क्लासलाई चाहिँ अस्ति भर्खर सकेको थियो, त्यसमा मैले यो प्र्याक्टिस गरेको थिएँ, त्यसमा चाहिँ हामीले लिस्टबाटै पढाएको थियौँ, त्यस गर्दाखेरि चाहिँ चाँडो चाँडो सकिएको थियो कोर्स होइन। अनि स्टुडेन्टलाई पनि इफेक्टिभ भएको थियो होइन। म फेरि कोर्स मात्रै सकेर भएन, इफेक्टिभ पनि हुनु पऱ्यो, यो एउटा कुरा। अनि अर्को कुरा तपाईँहरूलाई म एउटा कुरा भन्छु। अब यहाँ के भयो भन्दाखेरि तपाईँहरूसँग के छ भन्दाखेरि रिफ्रेसर छ मानिलिउँ होइन, अनि त्यसपछि गाइड बुक छ, एउटै हो गाडी रिफ्रेसर गाइड बुक, अथवा टेक्स्ट बुक छ, अथवा नोट्स छ, अथवा कुनै साथीले पठाएको पिडिएफ छ, अथवा स्लाइड छ। यो सबै जे जे सुकै भए पनि जबसम्म आफ्नो बनाइँदैन नि, आफ्नो नोट अथवा आफ्नो आफूले लेखेको केही बनाउनु हुन्न, तपाईँले त्यहाँ प्रोग्रेस हुँदै हुन्न है। त्यही भएर म फर्स्ट दिन नै भनिरहेको छु है यो कुरा। तपाईँहरूले के गर्नु भने जस्तै मानिलिउँ मैले भोल्युम 1 पढाएँ, एउटा कुनै च्याप्टर पढाएँ, अर्ग्यानिक सिन्थेसिस पढाएँ होइन, सिन्थेसिस यहाँ मैले पढाएँ, फर्स्ट च्याप्टर यो मैले पढाएँ। अब यसमा मैले डिस्कनेक्सन भनेको के हो, रेट्रोन भनेको के हो, सिन्थोन भनेको के हो होइन, सिन्थेटिक इक्विभ्यालेन्ट भनेको के हो, मोनोभ्यालेन्ट डिस्कनेक्सन भनेको के हो होइन, मोनोफङ्सनल भनेको, बाइफङ्सनल भनेको मैले भने भएभरको भने एउटा क्लास एक घन्टाभरि म भटभटाएँ। अब त्यो तपाईँहरूले यहाँनिर बुझ्नुभयो। अब इन्स्ट्यान्टली गएर आफ्नो कपीमा लेख्ने, नोट पनि हुन्छ मैले पठाएको, मैले दुईवटा कपी बनाउनु भन्छु म है, दुईवटा कपी छुट्टै बनाउने। एउटा कपी के गर्ने भन्दाखेरि मैले क्लासमा जे जे रफमा गराउँछु त्यो सबै कुराहरू टिप्ने, आफ्नै ल्याङ्ग्वेजमा टिप्ने होइन, मैले गराएको मेरै ल्याङ्ग्वेजमा टिपे हुन्छ, यस्तै यस्तै ल्याङ्ग्वेज हुन्छ। अब यहाँ सबै टिप्ने, टिपिसकेपछि अब के हुन्छ भन्दाखेरि अर्को जुन कपी हुन्छ त्यसमा मेरो नोट र यो दुईवटा पाइलअप गरेर आफ्नो क्रिएसन गर्ने। अब त्यो गर्नुभयो भने तपाईँले त्यो नोट बनाउँदाखेरि सबै कुरा कण्ठ भइसक्छ होइन। हो त्यति काम गऱ्यो भने इच क्लासको पछाडि जस्ट आधी घन्टा दियो भने त भइहाल्यो नि। त्यति डेट डिसिप्लिन चाहिँ आफूसँग राख्नु पर्यो है। यो चाहिँ अब मैले आफूले गरिराखेको प्र्याक्टिस र आफूलाई राम्रै भइरहेछ भनौँ न होइन भन्ने हिसाबले मैले भन्ने है त। यो चाहिँ गर्ने नगर्ने तपाईँहरूको कुरा हो, जस्ट मैले चाहिँ अब भन्नै पर्यो यो कुरा त। यो अर्को कुरा भयो। अब यस्ता टिप्सहरू म बिस्तारै बिस्तारै दिन्छु। र अर्को लास्ट एट लास्ट एउटा कुरा, यो गफको कुरा मात्रै, गफको लास्ट भन्नु खोजेँ, क्लासको लास्ट होइन है। गफको लास्ट के हो भन्दाखेरि जस्तै अब एउटा इक्जाम्पल दिउँ है। अब यो मिमतिर देखायो होला कसले। ल अब यहाँ मैले एउटा यहाँबाट एक्सटर्नल फोर्स, यो चाहिँ एग हो, ल हेरौँ है, यो एग हो, एक्सटर्नल फोर्स लगाएँ, यसमा चाहिँ इन्टर्नल फोर्स, यहीँको इन्टर्नल फोर्स लागेको छ, इन्टर्नल फोर्स लागेको छ। अब यो एग चाहिँ के भयो त, ब्रेक भयो। यो एगबाट चाहिँ के भयो त भन्दाखेरि कुखुरा निक्ल्यो, चल्ला निक्ल्यो होइन। ल यसबाट के बुझिन्छ त, कसैले भन्न सक्छ? ल भनौँ त, केही बुझ्यो भने। एउटामा चाहिँ एक्सटर्नल फोर्स लगाएको थियो होइन, एउटामा चाहिँ इन्टर्नल फोर्स लगाएको थियो। इन्टर्नल फोर्समा चाहिँ चल्ला निक्ल्यो, एक्सटर्नल फोर्स लगाएर ब्रेक भयो। यो मैले भन्न खोजेको के हो भने यो एक्सटर्नल फोर्स भने म हो के है, यो एक जुन हुन्छ त यो तपाईँहरू हो, तपाईँ। अब मैले तपाईँहरूलाई जति पढ्नु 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 यो गर्नु यो गर्नु भन्यो भने तपाईँहरूको यो इन्टर्नल फोर्स आएन भने मैले एक्सटर्नल ल्याएँ भने तपाईँहरू आफै ब्रेक हुनुहुन्छ। त्यही भएर म धेरै भन्दिनँ है। भोलिबाट म के गर्छु भने, भोलि आज मात्रै हो गफ गफ गफ, भोलिबाट के हुन्छ भन्दा ठक्क म 9 बजे अथवा 6 बजे म के गर्छु, तपाईँहरूलाई लिङ्क पठाउँछु, टक्क जोइन हुने। 9:05 अथवा 6:05 म केही पनि नसोचिकन क्लास स्टार्ट गर्छु है। केही प्रब्लम भयो तपाईँहरूले भन्नुभयो भने बल्ल मैले त्यहाँ रेस्पोन्ड गर्छु। अनि यहाँ पुगेको थियो त्यो हल्का केही फर्मेलिटिज कुराहरू होइन, त्यो भनौँला, तर त्यो कुरा चाहिँ ख्यालमा राख्ने। त्यही भएर मैले जब धेरै एक्सटर्नल फोर्स लाउँछु तपाईँहरू ब्रेक हुनुहुन्छ होइन, जति धेरै भयो भने त्यति धेरै त्यो बिग्रिन्छ मान्छे। हो त्यही भएर आफ्नो इन्टर्नल फोर्स ल्याउने। ए पास गर्नु छ भने अब मैले भनेको गाइडेन्स ट्याक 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 मानेर एक महिना पढ्ने हो भने तपाईँहरूको मार्क्स 60+ आयो म ग्यारेन्टी दिन्छु के यो है। तर अब यस्तै त हो नि भन्ने कुरा भयो भने चाहिँ अलिकति गाह्रै पर्छ। त्यही भएर त्यति हलुका लिन पनि हुँदैन केमिस्ट्रीलाई होइन, त्यति हलुका सब्जेक्ट पनि होइन। अनि कन्सेप्टहरू पहिल्यैदेखि क्लियर भएको हुँदैन। एज मलाई पनि थाहा भइसक्यो, म अहिले मास्टर्स पढ्दैछु। मास्टर्स पढ्दाखेरि मैले फोर्थ इयरमा अथवा थर्ड इयरमा पढेका कुराहरू चाहिँ एकदमै सानोतिनो झुत्रे कुराहरू रहेछ होइन, एकदमै सानो कि एक चिम्टी कुरा पनि पढाइरहन्छ भन्ने कुरा मैले बल्ल रियलाइज गरेँ। फोर्थ इयर पढेपछि ओहो के किन गरेँ जस्तो लागिरहेको थियो होइन। त्यही भएर यो कुराहरू केही पनि त्यस्तो गाह्रो कुराहरू केही पनि छैन होइन, म एकदमै फ्यामिलियर वेबाटै बुझाइदिन्छु र यसलाई चाहिँ यसरी हामीले अन्डरस्ट्यान्डिङ गर्नु पर्यो है त। यो कुराहरू भए। अब म के गर्छु भन्दा लास्टमा के भन्छु भने अर्ग्यानिकको भोल्युम 1 को पनि भोल्युम 2 को पनि दुइटैको म के गर्छु अर्ग्यानिक स्टार्ट गर्छु है। अनि यो फर्स्टमा हामीले भोल्युम 1 मा चाहिँ अर्ग्यानिक सिन्थेसिस पढ्छौँ, ओके। अनि यसमा चाहिँ हामी के पढ्छौँ त भन्दा कार्बोहाइड्रेट पढ्छौँ। अब मैले दिनकै क्लासमा भोलि के पढ्छौँ भनेर म भनिदिरहेको हुन्छु। यसलाई गएर अर्ग्यानिक सिन्थेसिसको बारेमा तपाईँहरूसँग जे जे छ पढ्ने है। अर्ग्यानिक सिन्थेसिसको बारेमा के हो, अर्ग्यानिक सिन्थेसिस भनेको कसरी गर्ने रहेछ, यसमा लिनियर सिन्थेसिस भनेको के हो, कन्भर्जेन्ट सिन्थेसिस भनेको के हो, रेट्रोन भनेको के हो, यहाँ भनेको के हो, अलिअलि पढ्यो भने क्लासमा आएपछि त फ्याट्ट बुझ्यो नि त। सो 3 स्टेप लर्निङको कन्सेप्ट हो यो चाहिँ। यो एउटा पेपर नै निक्लिएको छ 3 स्टेप लर्निङ भनेर है। अब यो लर्निङ भनेको के हो भन्दाखेरि पहिला सुरुमा बिफोर लर्निङ, मैले क्लासमा पढाउनुभन्दा पहिला तपाईँहरूले के पढ्नुहुन्छ, के थाहा छ तपाईँहरूलाई बिफोर लर्निङ त्यो हो। अनि मैले जब पढाउँछु, पढाइसकेपछि आफ्टर तपाईँहरूले रिभिजन अथवा आफ्टर लर्निङ भन्छ यसलाई होइन, बिफोर लर्निङ, लर्निङ र आफ्टर लर्निङ भन्ने कुरा छ। त्यो चाहिँ 3 स्टेप लर्निङ हो। यो एकदमै यहाँ फलो भयो भने तपाईँहरूको एकदमै उन्नत भविष्यको मैले देखिरहेको छु है त। ल यति चाहिँ फलो गर्नु पर्यो। अब जस्तै मैले अर्ग्यानिक सिन्थेसिस पढाउँछु भनेपछि पढ्ने कार्बोहाइड्रेट भनेको के रहेछ, के के पढ्नु पर्ने रहेछ हामीले, तपाईँहरूले सिलेबस पनि हेरे भयो। सिलेबस अब यहाँ लेखाएन त्यो अलिकति राम्रो पनि देखिँदैन होइन, राम्रो सुहाउँदैन सुहाउँदैन, सिलेबस लेखिँदैन। अब त्यो आफूले हेर्न पनि सक्यो, अथवा छैन भने मलाई कन्ट्याक्ट गर्ने होइन, मलाई भन्ने के के छैन, मलाई भन्ने के के प्रब्लम भयो फोर्थ इयरको केमिस्ट्रीमा के के प्रब्लम छ मलाई भन्ने, प्र्याक्टिकलमा होस् जेसुकैमा होस् है। भनेपछि म त जे होस् मैले सकेको हेल्प गर्न सक्छु। थ्योरीमा त अब म फुल नै हेल्प गरिदिन्छु होइन, अब प्र्याक्टिकलतिर प्रोजेक्ट वर्कतिर पनि प्रोजेक्ट सोजेक्ट के के गरिरहेको भए पनि होइन, जे जे छ अब त्यसमा पनि अब हेल्प हुनसक्छ है त। कुरो बुझ्यो नि? भोलिबाट हामीले रेगुलरली क्लास गर्छौँ होइन, 1 घन्टाको मजाले। अब त्यसमा टक्क लगाएर जोइन हुने, आफ्नो साथीहरू कोही छ भने पनि जोइन गराउने। अब के के छ हाम्रो मास्टरमा, के के दिन्छ हाम्रो मास्टरले होइन, त्यो कुराहरू पनि यसो भन्ने के के छ। अनि केही क्वेसनहरू छ भने अहिले मलाई सोध्ने। ल ल भनौँ त, यहाँ कोही अमृत साइन्स क्याम्पसबाट छ छौ? छैन है। ल टिसीबाट कोही छौ? त्रिचन्द्रबाट?
यस सर, त्रिचन्द्रबाट छु। अनि यो न्यानो केमिस्ट्री हाम्रो हुन्छ कि हुँदैन, न्यानो साइन्स?
न्यानो केमिस्ट्री पनि पढ्न पर्ने छ होइन। त्यसको चाहिँ मैले अब एकचोटि यो हामी डिस्कस गरेर तपाईँहरूलाई भन्छु है त।
हजुर।
भोल्युम 1 र भोल्युम 2 चाहिँ डिसाइड भएको छ। यो पनि अब खासमा चाहिँ तपाईँहरूको यो डिले किन भयो भन्दा हिजोबाटै क्लास स्टार्ट हुनुपर्ने हो नि त होइन। तर यसको लागि चाहिँ मैले चाहिँ मेरो अलिकति टाइम मिलिरहेको थिएन होइन, अनि त्यही भएर चाहिँ मैले अर्को एकजना सब्सटिट्युट गर्ने कि भन्ने कुरा गरेको थिएँ। अनि त्यसको लागि अलिकति हाम्रो फेभरेबल भएन होइन। अनि सो अब यो ब्याच हो, यो ब्याच चाहिँ हामी आफै नै गरौँ अनि पछि हामीले केही गर्न सकिन्छ भन्ने कुरा हो। अब यसको लागि मैले त्यो किन भने भन्दा हाम्रो यो मेजरको लागि नै टाइम अलिकति मिलिराखेको थिएन होइन। अब अहिले त बिहान र बेलुका भयो, त्यो खासै प्रब्लम हुँदैन। अनि यो न्यानो केमिस्ट्रीको लागि चाहिँ we can do commando class अथवा रेगुलर क्लास नै गराउने। त्यो चाहिँ हाम्रो यो भोल्युम यो मेजरको क्लास कति चाँडो सकिन्छ त्यो पछि हुन्छ होइन। यदि त्यसको चाहिँ नोट्सहरू चाहिँ बरु प्रोभाइड गर्न सकिन्छ कि एकचोटि म त्यो ट्राई गर्छु न्यानो केमिस्ट्रीको लागि होइन। अनि रिभिजन टाइम हाम्रो भयो भने त्यो बेलामा हामीले न्यानो केमिस्ट्री पनि गर्न सक्छौँ। सो त्यसको लागि नोटिस निकाल्छौँ है त हामीले। बुझ्यौ नि कुरा?
अनि सर, यो भल्युम 1 र भल्युम 2 को क्लास टाइमिङ के के हो? अघि म
टाइमिङ भनेको भोल्युम 1 को 6 to 7 हो, भोल्युम 2 को चाहिँ 9 to 10।
बिहानको
हजुर हजुर हजुर।
6 to 7 अनि भल्युम 2 को लागि 9 to 10।
Volume 2 को लागि बेलुका 9 देखि 10 बजीसम्म हुन्छ है त। बुझ्नुभयो?
ठिक छ।
ल ए यो बेला त अब एकदमै 6 बजीदेखि 7 बजीसम्म भनेको अहिले जेनरल टाइममा त उठिँदै उठिँदैन होइन, 7 बजीतिरै उठिन्छ।
अब कोही 5 बजीतिर उठ्नुहुन्छ भने I'm sorry है त, म चाहिँ 6 बजे नै उठ्छु त्यही भएर। अनि अब बेलुका पनि 9देखि 10 भनेको त यो टाइम भनेको पुरै मोबाइल चलाउने बस्ने, अब निद्रा लाग्यो सुत्ने टाइम हो। त्यही भएर यो इफेक्टिभ गराउनको लागि अब के भन्छ त भन्दाखेरि तपाईँहरूलाई नि इफेक्टिभ होस्, हामीलाई नि इफेक्टिभ होस् भन्ने हिसाबले हामीले यो टाइमिङ चाहिँ यसरी सेट गरे हो। यो खासमा स्पेसली फर मेरो लागि सेट गरे हो टाइमिङ चाहिँ। तपाईँहरूलाई केही प्रब्लम भयो भने अब हामी यसो रिस्केड्युल गर्ने चान्स के के हुन्छ त्यो पनि हामीले मिलाउन सक्छौँ है त। ठिक छ नि? कसैलाई के छ सोध्नु पर्ने? ल भन्नु त। अरू केही सोध्न पर्ने छ भने अब यो हेजिटेसन चाहिँ गर्ने नै होइन है। मैले केही क्लासमा सोधेँ भने त्यो एकदमै हेजिटेसन नगरिकन मजाले भन्ने, आएन भने सर थाहा छैन भन्ने, सर होइन सरी मलाई दाई भन्दा हुन्छ होइन, त्यो सर चाहिँ अब भइसकेको छैन। अनि यस आएन भने आएन भनिदिने, केही सिम्पल कुराहरू छ भने नि सोध्ने, जति सोध्यो त्यति जानिने हो होइन। यो टाइममा जति हुन्छ म चाहिँ ट्राई गर्छु। मलाई थाहा छैन भने पनि खोजेर भयो भने जसरी नै बुझाउने काम चाहिँ म गर्छु है त। कुरो बुझ्यो नि? आज हामीले अब यो ओरिएन्टेसन हो, नर्मली खासै त्यस्तो कुराहरू केही गर्नुपर्ने त थिएन जस्तो लागिरहेको थियो। हाम्रो दिपेन्द्रजीले के भन्नु खोज्यो? हो दिपेन्द्र ढकालजी। ओके ल ठिक छ, भन्न खोज्नु भयो होइन भने ल अब मैले अरू केही पनि भनिनँ होइन। अब भोलिबाट हाम्रो सरस्वती क्लास हुन्छ, सो डेमो क्लासमा सबैजना जोइन हुनुहोस्, अनि त्यसपछि कस्तो हुन्छ यसो फिडब्याक मलाई पनि दिनुहोस् होइन, सो that मैले केही इम्प्रुभ गर्नुपर्छ क्लासमा भने, अथवा यस्तो चाहिँ भइरहेको भए चाहिँ अलिकति बेटर हुन्थ्यो भन्ने कुरा होइन, केही छ भने त्यो डेमो क्लासले पनि भन्छ, त्यहाँ तपाईँहरूले पनि भन्न सक्नुहुन्छ।
अनि सर, यो केमिस्ट्री क्लास भल्युम 1 को 8 to 9 गर्न मिल्छ र बेलुकीको?
भन्नुहोस् त। बेलुकी 8 to 9 चाहिँ अलि मिल्दैन।
ए,
मेरो क्लास छ कि त्यतिखेर चाहिँ म चाहिँ पढ्ने क्लास छ होइन, पढाउने होइन, अनि अलि नमिल्ने भयो कि त्यो टाइममै चाहिँ, त्यही भएर चाहिँ मैले यो टाइम राखेको हो होइन। किन 9 to 10 चाहिँ अलिक ढिला भयो भन्ने जस्तो लाग्यो क्या?
होइन, ढिलो होइन, कम्तीमा 8देखि 9 पढ्यो भने 9देखि 10 अलि रिभिजन गर्नलाई सजिलो हुन्थ्यो कि सर। अब 10 बजेपछि फेरि निन्द्रा लाग्छ अनि सर।
ए 10 बजे पढिसकेपछि तपाईँहरू 10:30सम्म रिभिजन गरेर बस्ने। अब म 10 बजे क्लास गराएपछि म 1 घन्टा पढेर बस्छु। अब पढ्ने त्यो अलिकति डेडिकेसन चाहिन्छ है। यो फेरि 10 बजे पढेँ थके लाग्यो अब सुत्दिने भन्ने चाहिँ हुँदैन, त्यो पढेपछि पढ्ने अनि सुत्ने टक्क, त्यस्तो हो नि त कुरो। यसलाई धेरै त्यति टेन्सन त्यति ऊ हुँदैन त्यसको लागि है, बिस्तारै बानी पर्दै पनि जान्छ। अब त्यो इक्जाम आइसकेको छ, मजाले आफूले पनि ट्राई गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, त्यही त हो नि। बुझ्नुभयो नि? अब सबैलाई नै गाह्रो भयो भने चाहिँ अब we can think about it है त, बुझ्नुभयो नि? ल अब
ओके ओके।
ल मैले अब त्यसो भए आज यति नै गरेँ। अब के कोही क्वेरिजहरू छ भने तपाईँहरूले मजाले ग्रुपतिर सोद्धा नि भयो होइन, मलाई नै।